हाम्रो भोलि 10 बजेसम्म यो आयोजकले हाम्रो व्यापारीका कुरा सुनवाई गरेन, हाम्रा मागहरू पुरा गरेन, हामी पीडितलाई राहत दिन सकेन, हाम्रो क्षतिपूर्ति प्याकेज ल्याउन सकेन भने हामी चरणबद्ध रूपमा हामी व्यवसायले आन्दोलन गर्छौँ। सत्यको पक्षमा कोही नहोस्, म एक्लै भए पनि लड्न म तयार छु, मर्न पनि तयार छु, मलाई मार्न आयो भने मार्न पनि म तयार हुन्छु। हाम्रो राज्य अभिभावक हो, हामी राज्यका छोराछोरी हौँ। हामीलाई कसरी अब यो दुःखमा पालन पोषण गर्नुपर्छ त्यो राज्यले जिम्मा लिनुपर्छ। यदि लिँदैन भने मेरो नागरिक होइन त कहाँ जान्छ जा भन्नुहोस्, हामी त्यहाँ जान हामी तयार छौँ। यो हामीलाई किन विभिन्न चरणमा सरकारले ढाँट्ने काम गर्छ? नढाँटियोस्। समृद्ध नेपाल र सुखी नेपाली भन्ने नेताहरू समृद्ध बन्ने, सुखी बन्ने, अनि हामी नेपाली नागरिक चाहिँ दिनदिनै दुखी बनेर आउने। राज्यको यही हो नीति। यही हो भने राज्य चलाउने मान्छेलाई विश्वास हामीले कसरी गर्ने? गर्ने ठाउँ छैन हाम्रो। त्यो भएको हुनाले राज्यले
नमस्कार दर्शकवृन्द, हामी यति बेला गए राति मात्रै आगलागी भयो सल्यान महोत्सवमा र सयौँ व्यापारीहरूको करोडौँको चाहिँ क्षति भएको खबर हामीले तपाईँहरूलाई धेरै पटक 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 चाहिँ अपडेट गरिरहेका छौँ। र अहिले ठ्याक्कै अब हाम्रो आगलागी भएको 20 घन्टा बितिसकेको छ र त्यो बिचमा हाम्रा पीडित व्यापारीहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूको केही चाहिँ अब भनौँ न यो आयोजक, त्यसै गरी ठेकेदार, स्थानीय सरकार, प्रहरी प्रशासनबाट यहाँहरूले के कस्तो चाहिँ रेस्पोन्स, के कस्तो चाहिँ उहरू पाइराख्नु भएको छ, हामी चाहिँ क्रमशः केही कुराहरू लिने प्रयास गर्छौँ। हिजो साँझ 10-11 बजेबाट चाहिँ आगलागी भयो। थुप्रै यहाँ चाहिँ हाम्रो करोडौँको नोक्सान भएको छ। हजुरहरू अहिले यसो हेर्दाखेरि 20 घन्टा बितिसक्यो। आयोजक यसै गरी जसको मार्फत आउनु भएको थियो र यहाँको स्थानीय सरकार, प्रहरी प्रशासनको रेस्पोन्स यहाँहरूप्रति के कस्तो रहेको छ, केही बताइदिनुहोस्।
यो सल्यान महोत्सवमा हामी जो व्यापारीहरू आयौँ, 18 गते उद्घाटन भयो, 26 गते 10:45 बजे आगलागीको समाचार पायौँ। हाम्रो आफ्नै व्यापारीहरूले झ्यालबाट यसो हेर्दाखेरि देखियो। आयोजकले राखेका जुन सुरक्षा निकाय हो उनीहरूबाट खबर पाउनुपर्ने त्यो पाइएन। त्यसमा हामी आभारी छौँ, दुःख छ, दुःखद प्रकट गर्न चाहन्छौँ। र अहिलेसम्म हाम्रो एकिन यति क्षति भन्ने कुरा हामीलाई एउटा प्रशासनले टिपोट गरेर हाम्रो प्रत्येक व्यक्तिको लगेको छ। अब त्यो क्षतिपूर्ति हाम्रो कहिले आउने, के गर्ने भन्ने कुरामा हामी अन्यलमै छौँ। हामीलाई एउटा आश्वस्त बनाउने कामभन्दा केही राहतका प्याकेजहरू जुन तत्कालीन राज्यबाट पाउने प्याकेजहरू छन् ती प्याकेजहरू केही आइरहेको अवस्था छैन। त्यो भएको हुनाले हाम्रो भोलि 10 बजेसम्म यो आयोजकले हाम्रो व्यापारीका कुरा सुनवाई गरेन, हाम्रा मागहरू पुरा गरेन, हामी पीडितलाई राहत दिन सकेन, हाम्रो क्षतिपूर्ति प्याकेज ल्याउन सकेन भने हामी चरणबद्ध रूपमा हामी व्यवसायले आन्दोलन गर्छौँ। सत्यको पक्षमा कोही नहोस्, म एक्लै भए पनि लड्न म तयार छु, मर्न पनि तयार छु, मलाई मार्न आयो भने मार्न पनि म तयार हुन्छु।
त्यति भन्दै गर्दाखेरि हजुरहरूलाई हिजो राति भनौँ न तहस नहसै भएको छ। अहिले त हजुरहरूको खाने कहाँ, बस्ने कहाँ भन्ने पनि एउटा हुन्छ नि, त्यो त एउटा प्राथमिकताको कुरा होला। केही चाहिँ आयोजक मण्डलबाट या त हाम्रो कोही कतैबाट चाहिँ यहाँहरूलाई केही अहिले यो सामान्य प्राथमिकता एउटा मलमपट्टि लाउने टाइपको हुन्छ नि, एउटा खाना बस्नकै को लागि केही त्यस्तो प्रयासहरू भएको छ कि छैन?
यहाँले धेरै गम्भीर कुरा उठाउनुभयो। यो कुरा हामीले पटक पटक यहाँको आयोजक ठेकदारलाई हामीसँग पैसा छैन, खाने खर्च छैन, यहाँबाट व्यवसायीहरू अब बाहिर जान सक्ने अवस्था छैन भनेर उहाँहरूलाई जानकारी पटक पटक गराएका छौँ। उहाँहरूले हामीलाई आश्वस्त बनाउने भन्दा अरू केही प्याकेज तयार हाम्रो केही पनि छैन। अब कतिपय साथीहरू भात नखाई सुत्ने अवस्था पनि छ। अब हिजो कतिपयले त व्यापार गर्नु होला, अलिअलि गर्दा के हुन्छ भने कसैले चाहिँ स्टलमै पैसा राखेर जाने कुरा पनि हुन्छ। किनभने सामान त हाम्रो अब 20 लाखको छ भने अब 20,000 पैसा चाहिँ को लिन आउँछ त भनेर कतिपय साथीले चाहिँ पैसा अब त्यही स्टलमा छोडेर पनि जानुहुन्छ। त्यो खरानीमा परिणत भएको छ। यसको लागि हामीलाई हेरिदिने कोही पनि अहिलेसम्म निस्किएको अवस्था छैन। सिडिओ साहबले आएर हिजो अब फिल्ड निरीक्षण गरेर जानुभयो। एउटा सिडिओ कार्यालयमा हुने जुन तत्कालीन प्याकेज हुन्छ त्यो प्याकेज पनि पाइरहेको अवस्था छैन। नगरपालिकामा हुन्छ त्यो विपदका प्याकेजहरू त्यो पाउने अवस्था छैन र हामी अति पीडित दुखी भएर बसेका छौँ। अब हामी न्यायको पक्षमा हामी चाहे आन्दोलित हौँ, हुन सक्छौँ, भोलि बन्द हडतालमा जान सक्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रा यी मुद्दाहरू हामी लान सक्छौँ। हामी त्यो उसमा चाहिँ हामी सबै एउटा सामाजिक सञ्जालहरू विभिन्न सङ्घ संस्थाहरूसँग उहाँहरूलाई गुहार्दै हाम्रा कुरालाई चाहिँ लागू गरिदिनु पर्यो, हाम्रा माग पुरा गरिदिनु पर्यो, हाम्रो क्षतिपूर्ति दिनु पर्यो भनेर विभिन्न सामाजिक संस्थाहरूमा पनि हामी अपिल गर्न चाहन्छौँ, नम्र निवेदन गर्न चाहन्छौँ। अब उहाँहरूले हाम्रो यो अहिले गलेको जुन अवस्था छ, हाम्रो सबै सिद्धिएको खरानी अवस्था छ, त्यसलाई मासतिर उठाउने राज्य, अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, अब विभिन्न सङ्घ संस्थालाई हामी गुहार गर्न चाहन्छौँ। त्योभन्दा अरू हामीले केही पनि भन्न सक्ने अवस्था अहिले छैन।
दर्शकवृन्द, यति बेला निकै यो दर्दनाक घटना जुन घट्यो हिजो र अहिले 20 घन्टा जस्तै बितिसकेको छ र यति बेला हाम्रो जति पनि व्यापारीहरू हुनुहुन्छ उहाँहरूले कम्तीमा प्राथमिकतामा रहेको खाना र बस्नको पनि अहिलेसम्म चाहिँ कहीँ कतैबाट टुङ्गो भएको छैन भन्ने छ। दर्शकवृन्द, हाम्रो जिल्लामा
बाँच्न पाउने अधिकार नागरिकको अधिकार भन्छ, गाँस बास कबास त्यो भन्छ। अब गाँस बास कबास चाहिँ वास्तवमा कहाँ छ त? ठुलाबडाको लागि मात्रै गाँस बास कबास हो कि? अब हामी पीडित जुन यो अवस्थामा छौँ हाम्रा लागि नै केही हुन्छ कि? अनि यो एउटा जुन सरकारको नारा छ समृद्ध नेपाल र सुखी नेपाली भन्ने, त्यो सुखी नेपाली र समृद्ध नेपालको नारा कहाँ छ सरकारको? त्यो नारा किन हामीमा लागू हुँदैन? यो हामीलाई किन विभिन्न चरणमा सरकारले ढाँट्ने काम गर्छ? नढाँटियोस्। समृद्ध नेपाल र सुखी नेपाली भन्ने, नेताहरू समृद्ध बन्ने, सुखी बन्ने, अनि हामी नेपाली नागरिक चाहिँ दिनदिनै दुखी बनेर आउने। राज्यको यही हो नीति। यही हो भने राज्य चलाउने मान्छेलाई विश्वास हामीले कसरी गर्ने? गर्ने ठाउँ छैन हाम्रो। त्यो भएको हुनाले राज्यले बेलैमा हामी राज्यका, हाम्रो राज्य अभिभावक हो, हामी राज्यका छोराछोरी हौँ, हामीलाई कसरी अब यो दुःखमा पालन पोषण गर्नुपर्छ त्यो राज्यले जिम्मा लिनुपर्छ। यदि लिँदैन भने मेरो नागरिक होइन त कहाँ जान्छ जा भन्नुहोस्, हामी त्यहाँ जान हामी तयार छौँ।
अवश्य पनि
लगभग मैले अब बसी खाने बेला हो नि त मेरो, त्यो नभएर म यसरी हिँडे हुँ।
हजुर, एकदम एकदम यो त दुःख छ, यो एकदम दुःख छ,
यो दुःख गरेर हेर्नुहोस् है। र त्यो पनि म एउटा फेरि मुटु रोगी पीडित पनि हुँ, मैले औषधि खाइरहेको छु, औषधि भएन भने म बाँच्न सक्दिनँ, मेरो अवस्था त्यो छ। त्यो भएको हुनाले म लगायत सम्पूर्ण व्यवसाय साथीहरूको आँखा आज रसाइरहेको छ, बिचल्ली छ, यो अवस्था छ।
एकदम एकदम दुःख छ, एकदम दुःख छ दर्शकवृन्द।
यसलाई यहाँहरूले सङ्घीय सरकार, प्रदेश सरकार, यहाँको नगर प्रमुख सरकार, यो सबैसँग कोर्डिनेसन गरेर यो व्यापारीका आँसु पुछिदिने काम यहाँहरूले गरिदिनु भयो भने यहाँहरूलाई व्यापारीले धेरै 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 आभारी प्रकट गर्नेछन् भन्दै मेरा कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।